हाम्रो राज्य, हाम्रो देश प्राणभन्दा प्यारो छ।
नेपाली काङ्ग्रेसले सेतो हात्तीको रूपमा प्रस्तुत भएका केही कल कारखानाहरू थियो जो नेपालीको करबाट ती जीएमलाई, ती कर्मचारीलाई तपाईँको भरण पोषण गर्नुपर्ने थियो, त्यो घटाएर नेपाली जनताको कर कम गर्यो। नेपाली जनताको समृद्धि शिक्षामा, स्वास्थ्यमा आज ठुल्ठुलो अस्पताल बनेको छ, ट्रान्सप्लान्टदेखि लिएर कलेजो प्रत्यारोपण सम्भव भइरहेको छ त्यो पञ्चायतमा।
70,000 ऋण लिएका छ नि त नेपाली जनताको फेरि।
अब हेर्नुहोस्, ऋण तपाईँको आउँछ, जान्छ, घट्छ, बढ्छ, त्यो स्वाभाविक। अहिले खालि हामी आफ्नै मुलुकको तपाईँको स्रोतले मात्रै तपाईँको सबै विकास अहिलेको अवस्थामा सम्भव छैन। त्यसैले मलाई लाग्छ अहिलेसम्म हो, अहिले पनि म भन्छु, नेपाली जनताले आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसलाई एक्लै बहुमत दिएर फेरि 5 वर्ष हेर्नुपर्छ। भुल भइरहेको छ।
10चोटि दिइसक्यो त बहुमत।
छैन नेपाली काङ्ग्रेसलाई सुन्नुहोस् त, यो पनि भन्न चाहन्छु, नेपाली काङ्ग्रेस भन्दा अरू पार्टीको सरकार बढी चलेको छ, नेपाली काङ्ग्रेस भन्दा अरू पार्टीको प्रधानमन्त्री बढी भएको छ, नेपाली काङ्ग्रेस भन्दा अरू पार्टीको मन्त्रीहरू बढी भएको छ। आरोप मात्रै छ यो, नबुझेको मान्छेलाई आरोप छ। नभए प्रधानमन्त्री बढी अहिले हाम्रो नेपाली काङ्ग्रेसबाट को भयो? किसुनजी भयो, गिरिजाबाबु भयो, शेरबहादुर देउपा भयो, सुशील कोइराला भयो, त्यही होइन? अनि प्रचण्डजी अहिले हुनुहुन्छ, केपी ओलीजी हुनुभयो, बाबुराम भट्टराईजी हुनुभयो, माधव नेपालजी हुनुभयो, झलनाथ खनालजी हुनुभयो, मनमोहन अधिकारी हुनुभयो। त्यसैले तपाईँले बुझ्नु भएको छैन, पेपर पढ्नुहोस् अनि ऋषिजीसँग सिक्नुहोस् है।
एमसिसी खारेज गर, राष्ट्रता जिन्दाबाद। यसलाई जनता खुकुरीले देशद्रोही आतङ्कवादीलाई खम्काइदिए। एमसिसी खारेज गर, हिन्दू राष्ट्र कायम गर। हाम्रो राज्य, हाम्रो देश प्राणभन्दा प्यारो छ। यसलाई जनता खुकुरीले नेपाली जनताको चाहिँ आज मेरो 8005 नम्बरको दर्ता नगर्ने होइन, छलफलमा नल्याउने होइन। 87 लाख नेपाली जनताको मुद्दा श्रम मन्त्रालयमा दर्ता भएको छ 150 नम्बर। पटक पटक मिडिया बोल्दाखेरि क्षतिपूर्ति सहितको रकम नदिने होइन। यो नेपाल र नेपाली जनतालाई मार्न, मजदुर मार्न, किसान मार्न, सम्पूर्ण मजदुरहरू आज 50-60% नेपाली जनताको चाहिँ चुलो निम्दैछ। मानव तस्करलाई फेरि प्रधानमन्त्री बनाउने, देशद्रोहीलाई फेरि पनि प्रधानमन्त्री बनाउने, राष्ट्रघातीलाई फेरि पनि प्रधानमन्त्री बनाउने, तेरीमा आतङ्ककारी चट्टै छिन्न पर्थ्यो त्यो, अझ छिनेन मात्र, सानो भयो सामान। यो राष्ट्रपतिलाई र वर्तमान नारायण काजी श्रेष्ठले हानठोक भनेर चाहिँ दिएको आदेश हो। साउन।
नेप्लिज फ्रेस, जहाँ गरिन्छ बाइट स्पिक अर्थात् खरो कुरा।